सबैमा नमस्कार। म मेघमान श्रेष्ठ। आज म मानवसेवा आश्रम पोखरा शाखा अन्तर्गत हेम्जा उपशाखा यो बाबियाटारमा आएको छु र यहाँ आज हाम्रो भवन निर्माण समितिको मिटिङ थियो र मिटिङको सिलसिलामा आएको हुनाले भर्खर मिटिङहरू पनि सकिएको छ र मिटिङमा धेरै भवन निर्माण सम्बन्धी धेरै छलफलहरू पनि भए र यहाँ यो बाबियाटार उपशाखाको गतिविधिलाई मैले तपाईँलाई देखाउने कोसिस गरिरहेको छु। यहाँनिर एकदम सेवामा समर्पित हुनुहुन्छ, सबैजना घाम ताप्दै हुनुहुन्छ। यहाँ 33 जना हुनुहुन्छ। अहिले लक्ष्मीनारायणहरू यो बाबियाटारमा 33 जना हुनुहुन्छ। म यहाँ कृष्णजीलाई देखाउँदैछु, एकदमै सेवा गर्दै हुनुहुन्छ। बिहानदेखि लगभग 20 जनाको सेवा गरिसक्नु भएको छ।
नमस्कार,
नमस्कार। यहाँ कस्तो लागिरहेछ हजुरलाई यो सेवा?
ठिकै छ। जय मानव सेवा।
जय मानव सेवा।
यो मानवसेवा आश्रम बाबियाटारमा यो बुवाहरूको सेवा गर्न पाउँदाखेरि यति खुसी लागिरहेको छ। हाम्रो यहाँ बुवाहरू उनीहरूको जिउँदा देउता हुनुहुन्छ।
जिउँदा त हो।
हामीले मन्दिरमा गएर कुनै घन्टी बजाउनु यसो गर्नु पर्दैन। उहाँलाई सेवा गऱ्यो भने उहाँको देउता हो।
हजुर हजुर
उहाँहरूको आशीर्वाद दियो भने हामीलाई यो जुनीमादेखि लिएर अर्को जुनीमा पनि हामीलाई एकदम पुण्य हुन्छ।
हजुर।
म यही सेवाको साथ
बिहानदेखि कतिजनासम्मको गर्नुभयो नि यो सेवा?
अहिले चाहिँ खाना खाएपछि मैले चाहिँ 20देखि 22 जनाको दाढी सुधारिदिएको छु।
दाढीहरू काटेर कपाल पनि काटिदिनु भएको?
कपाल अर्को महिना, यो अलिक ठन्डी महिना छ, यो हेम्जामा विशेष ठन्डी भएको हुनाले कपालले मैले यो सुधारेको छैन। मेरो दाढी सुधार्नु थियो, भोलि नङ सुधार्ने दिनदिनको सेड्युल हुन्छ मेरो।
ए दिनदिनको सेड्युल बनाउनु भएको छ तपाईँले यहाँनिर होइन?
हजुर सर, हजुर
काट्दै हुनुहुन्छ, भोलि नङ काटिदिने योजना छ।
हजुर, त्यसरी नै
हामी 33 जनाकै सबैजना सेवा गर्दै हुनुहुन्छ।
सबैजनाको सेवा हुन्छ। अनि त्यसपछि उता बारीको सेवा पनि म आफूले हेरिरहेको छु सर।
बारी पनि हेरिराख्नु भएको छ यहाँ?
हजुर, गाउलीहरू यताउता सबै, अनि खाना बनाउने हामी सबै मिलेर बनाउँछौँ।
हजुर, मिलोमतोमा काम भइरहेको छ होइन?
यहाँ सबै मिलोमतोमै काम हुन्छ सबै। हजुर, त्यस्तो हामी एकदमै ऊ भएर काम गरिरहेको छौँ, एकदम खुसी छौँ। मौसम त ठन्डा छ हेम्जाको, त अनि रमाइलो छ, रमणीय ठाउँ छ।
रमाइलो। अकला मन्दिरको किनारमा, सेती गण्डकीको किनारमा होइन, हिमालहरू देखिरहेको छ, दर्शनहरू भएको छ।
हजुर
एकदम रमणीय ठाउँ छ नि होइन हेम्जा बाबेतारामा।
हजुर सर,
अनि सबैजनालाई बाबियाटारा आउनलाई निम्तो दिनुहोस् न आश्रमको तर्फबाट।
हजुरहरू सबैजना, हजुरहरू अभिभावक लगायत सम्पूर्ण लक्ष्मीनारायण बुवाहरू छिटोभन्दा छिटो बाबियाटारमा ल्याएर राख्न सकौँ, आफ्नै जग्गामा आफ्नै ठाउँमा राख्न सकियो भने हामीलाई फाइदा हुन्छ, सबै व्यवस्थित हुन सकिन्छ।
हो,
हजुरहरू पनि सबैजना आएर, अभिभावक टोलीहरू पनि सबैजना आएर हामीलाई केही राय सुझाव दिनुभयो, यसो गर्नुभयो भने हामीलाई अरू प्रेरणा र हौसला मिल्नेछ भन्ने हामी आशावादी छौँ। जय मानव सेवा, जय मानवता।
जय मानव सेवा। धेरै धेरै धन्यवाद। सेवा गर्नुहोस् होइन, एकदम राम्रोसँग सेवा गरिराख्नु भएको छ। र यसरी आज 20 जनाको बिहानदेखि लिएर खाना खाइसकेपछि 20 जनाको सेवा गर्नुभएको रहेछ भनेर यहाँ एकदम फिनेलहरू राख्नुभएको छ, डिटोलहरू राख्नुभएको छ र यसरी दाढीहरू काटिदिइराख्नु भएको छ। यसरी मानवसेवा आश्रममा हामी आफै सबैजना सडकबाट उद्धार गरेर ल्याइसकेपछि सहयोगी अपेक्षाहरूलाई खाना नाना छानाको व्यवस्थापन गर्छौँ, सरसफाइको व्यवस्थापन गर्छौँ, दाढी काटिदिन्छौँ, कपाल काटिदिन्छौँ, नङ काटिदिन्छौँ, औषधि उपचारहरू ठिक समयमा गर्छौँ। र यसरी गरिसकेपछि साँच्चै नै उहाँको जीवनमा सडकबाट ल्याउँदाखेरिको जीवन र सडकबाट ल्याइसकेर सेवा दिँदाखेरिको जीवनमा एकदमै जमिन आसमानको फरक हुन्छ। र एउटा माया दिएको कारणले गर्दा माया सबभन्दा ठुलो उपचार चाहिँ माया नै हो। यो सबभन्दा ठुलो उपचार माया भएको हुनाले हामी सबैलाई माया दिने कोसिस गरौँ। सडकबाट उठाएर ल्याइसकेपछि लक्ष्मीनारायण भन्ने गर्छौँ हामीले, लक्ष्मीनारायणलाई हामीले माया दिने कामहरू गर्छौँ। यो हाम्रो मायाको कारणले गर्दाखेरि चाँडोभन्दा चाँडो उहाँहरू रिकभर हुनुहुन्छ र एउटा यसरी बसिराख्नु भएको छ। अब खाजा खाने समय भइरहेको छ। यो बाबियातारा हो, हेम्जा पोखराको वडा नम्बर 25 को हेम्जाको यो बाबियातारा। यसको उत्तरतिर अकला मन्दिर हुनुहुन्छ, अकला मन्दिर, त्यसपछि गएर सेती गण्डकी हामी नदी छ, सेती नदी पनि बगिराख्नु भएको। यो पृष्ठभूमिमा देखिराख्नु भएको चाहिँ अकला मन्दिर हो, पोखराको लामाचौरमा रहेको अकला मन्दिर, पारिपट्टि लामाचौर। अहिले हामी मानवसेवा आश्रम हेम्जामा छौँ, पोखरा शाखाको हेम्जामा छौँ। यो हेम्जाको दृश्य तपाईँलाई देखाइरहेको छ। अब खाजा खाने समय भइरहेको छ, सबैजना यहाँ बसिराख्नु भएको छ। घाम लागिरहेको छ, पारिलो घाम छ, चिसो हावा पनि चलिरहेको छ। चिसो हावा चल्दा चल्दै यहाँनिर घाममा बस्नुभएको छ। अब खाजा खाने समयको लागि पर्खेर बसिराख्नु भएको छ सबैजना। अब केही क्षणमा यहाँ खाजाको तयारी हुँदैछ। दाढी काट्नुभयो होइन? राम्रो भयो काटेर? हस्, हेरिदिनु भयो। सुझाव सल्लाह प्रतिक्रियाको लागि यहाँहरूको आशा लिइरहेको छु। हस् त, धन्यवाद, शुभ दिन।